नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मन्त्रीहरूद्वारा नै भ्रष्टाचार निवारण ऐनको उल्लङ्घन। एक वर्ष बितिसक्दा पनि चार मन्त्रीले बुझाएनन् सम्पत्ति विवरण।
नेतृत्वको कार्यशैलीलाई लिएर नेकपामा मतभेद, नेता नेपालले बुझाए 7 बुँदे लिखित असन्तुष्टि।
नेपाल भारत संयुक्त आयोगको बैठक भोलिदेखि काठमाडौँमा 5वटा एजेन्डामाथि छलफल हुने।
पत्रकार लामिछाने सहित तीनैजनालाई थप 5 दिन हिरासतमा राख्न अदालतको आदेश। निशर्त रिहाईको माग गर्दै आज पनि प्रदर्शन।
दूषित पानीका कारण बाजुरामा फैलियो झाडा पखाला। जिल्ला अस्पतालमा पर्याप्त जनशक्ति नहुँदा उपचारमा समस्या।
बुढेसकालमा चाहिँ दम बाझेर आउने।
जम्मू कश्मीर विवादमा अमेरिकाले देखायो चासो। भारत र पाकिस्तानका प्रधानमन्त्रीसँग संवाद गरेको राष्ट्रपति ट्रम्पको भनाई।
र एभिसी सेन्ट्रल जोन भलिबलमा नेपाल भोलि मालदिपसँग भिड्ने। आज भएको खेलमा अफगानिस्तानद्वारा बङ्गलादेश 3-2 ले पराजित। मदन, एक वर्ष बितिसक्दा पनि तीन मन्त्री र एक राज्य मन्त्रीले चाहिँ आफ्नो सम्पत्ति विवरण बुझाएका छैनन्। यसरी मन्त्रीहरूबाट नै चाहिँ जुन ऐनको उल्लङ्घन हुँदाखेरि कानुनप्रति गैर जिम्मेवार देखिएका छन्।
अब यसै सम्बन्धी प्रसङ्ग थपतर्फ लागौँ। पद बहाली भएको एक वर्ष बितिसक्दा पनि 3 मन्त्री र एक राज्य मन्त्रीले सम्पत्ति विवरण बुझाएका छैनन्। सम्पत्ति विवरण नबुझाउनेमा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, कानुन मन्त्री भानुभक्त ढकाल, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई र स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव रहेका छन्। उपेन्द्र यादव र मोहम्मद इस्तियाक राई मन्त्री भएको 15 महिना बितिसकेको छ भने ढकाल 2074 साउन 18 गते मन्त्री नियुक्त भएका हुन्। स्वास्थ्य राज्यमन्त्री डाक्टर यादव पनि ढकालसँग राज्यमन्त्रीमा नियुक्त भएका हुन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेका व्यक्तिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारका नाममा रहेको सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था रहेको छ। तोकिएको समयसीमाभित्र सम्पत्ति विवरण बुझाउन नसकी मनासिब कारणसहित म्याद थप्न अनुरोध भएमा सम्बन्धित निकाय वा अधिकारीले बढीमा 30 दिन थप्न सक्ने व्यवस्था ऐनमा छ। थप गरिएको म्यादभित्र पनि सम्पत्ति विवरण नबुझाउनेलाई जनही 5000 रुपैयाँ जरिवाना हुने कानुनी व्यवस्था छ। ऐनमा जरिवाना मात्रै नभई त्यस्ता व्यक्तिको सम्पत्ति वैध भए नभएको विषयमा सम्बन्धित निकाय या अधिकारीले छानबिन गर्न सक्ने प्रावधान पनि रहेको छ। नेकपाका नेता माधव कुमार नेपालले पार्टी सचिवालय बैठकमा पछिल्ला निर्णयप्रति असहमति जनाउँदै लिखित असहमति दर्ता गराएका छन्। पछिल्ला निर्णयप्रति असहमति जनाउँदै नेता नेपालले 7 बुँदे लिखित असहमति प्रधानमन्त्री निवास बालुवाटार पुगेर अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीलाई बुझाएका हुन्। मंगलबारको सचिवालय बैठकमा असहमति दर्ता गर्ने तयारी गरेका नेता नेपालले बैठक स्थगित भएपछि पार्टी अध्यक्ष ओलीलाई बुझाएका हुन्। लिखित असहमतिमा एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्था पार्टी अध्यक्ष द्वयदेखि सबैमा लागू हुनुपर्ने उल्लेख छ। नेपालले दर्ता गरेको असहमतिको तेस्रो बुँदामा एक पद एक व्यक्तिको व्यवस्था लागू गरिनुपर्ने उल्लेख छ। उनले प्रदेश कमिटिका पदाधिकारी चयनप्रति पनि असन्तुष्टि जनाएका छन्। आफ्नो वरीयता तल पारिएको देखि सरकारले प्रभावकारी काम गर्न नसकेको विषय समेत नेपालले असहमति पत्रमा उल्लेख गरेका छन्। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक बुधबारबाट सुरु हुँदैछ। काठमाडौँमा 2 दिनसम्म चल्ने परराष्ट्र मन्त्री स्तरीय संयुक्त बैठकमा द्विपक्षीय मुद्दाहरूमा छलफल हुनेछ।
बुधबारबाट सुरु हुने नेपाल भारत संयुक्त आयोगको बैठकमा मुख्यतया पाँचवटा एजेन्डामा केन्द्रित भएर छलफल गरिनेछ। परराष्ट्र मन्त्रालयका अनुसार बैठकमा राजनीति, सुरक्षा र सीमा, पारवहन, ऊर्जा, जलस्रोत तथा संस्कृति र शिक्षा सम्बन्धी विषयमा छलफल हुनेछ। यसैगरी बैठकमा दुई देशबीच सहमति भएको लामो समयसम्म कार्यान्वयनमा आउन नसकेका विषयमा पनि छलफल हुने बताइएको छ।
ढङ्गको सार्थक आर्थिक साझेदारी अगाडि बढ्दै गइरहेको छ। यसलाई अझ सुदृढ गर्ने हिसाबले गर्नुपर्ने कामहरूको तयारी चाहिँ यो बैठकमा हामीले त्यसमा छलफलहरू गर्नेछौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिँदा नेपाल भारत प्रबुद्ध समूहले 2 वर्ष लगाएर तयार पारेको द्विपक्षीय सम्बन्ध विस्तार बारेको सुझाव प्रतिवेदन अहिलेसम्म अलपत्र अवस्थामा छ। साथै भारत र पाकिस्तान बीच दूरी बढेपछि नेपालले अध्यक्षता गरिरहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको शिखर सम्मेलन समेत हुन सकेको छैन। त्यसैले यी विषय प्राथमिकताका साथ उठान गर्नुपर्ने परराष्ट्र मामिलाका जानकार बताउँछन्।
दुवैले चाहिँ एउटा नयाँ संरचनाको गठन गर्नुभयो प्रबुद्ध समूहको। त्यसले प्रतिवेदन तयार गरेको छ। यसलाई चाहिँ सरकारी स्तरमा बुझाउनुको लागि हामीहरू प्रतीक्षामा छौँ।
नेपाल र भारत बीचको सम्बन्धलाई प्रभावकारी बनाउन भन्दै सन् 1978मा संयुक्त आयोगको गठन गरिएको थियो। त्यससँगै द्विपक्षीय मुद्दामा छलफल गर्दै नेपाल र भारतले पालैपालो संयुक्त बैठक आयोजना गर्दै आएका छन्। अहिले नेपालको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतका विदेश मन्त्री एस जयशङ्करको उपस्थितिमा आयोगको बैठक बस्न लागेको हो।
सुभाष, पत्रकार रवि लामिछाने, त्यस्तै गरी युवराज कडेल र अस्मिता कार्कीलाई अदालतले थप अनुसन्धानको लागि भन्दै 5 दिन हिरासतमा राख्न आदेश दिएको छ।
पक्कै पनि उनीहरूको समर्थकले चाहिँ निशर्त रिहाईको माग गर्दै आज पनि प्रदर्शन गरेका छन्।
अवश्य पनि।
र यस सम्बन्धी थप खबर। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका पत्रकार रवि लामिछानेलाई चितवन जिल्ला अदालतले थप 5 दिन हिरासतमा राख्न आदेश दिएको छ। बिहिबारदेखि थपिएको 5 दिने म्याद आज सकिएपछि प्रहरीले लामिछानेलाई अदालतमा उपस्थित गराएको थियो। चितवन अदालतले घटनाको अनुसन्धानका लागि लामिछाने सहित युवराज कडेल र अस्मिता कार्कीलाई दोस्रो पटक थप 5 दिन थुनामा राख्न आदेश दिएको हो।
कसुरको अनुसन्धानको सिलसिलामा मिति 2076 4 महिना 30 गतेका दिन पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गर्नको लागि आज मिति 2076 5 महिना 3 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनले दोस्रो पटकको लागि दिन 5 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ।
चितवन प्रहरीले पत्रकार सम्मेलन गरी जिल्ला अदालतको दोस्रो पटक थप गरिएको 5 दिनको समयमा सम्पूर्ण टिम लागेर अनुसन्धान गर्ने जनाएको छ।
हामी चाहिँ सक्दो प्रयास गर्छौँ। 4 दिनमै यो 5-10 दिनमा चाहिँ पेस गर्ने भन्ने होइन त, यो मुद्दाको 25 दिन हो चाहिँ अन्तिम पेस गर्ने। हामीले 10 दिनको मागेका थियौँ। के छ अरू?
गत बिहिबार प्रहरीले लामिछानेसँगै न्युज 24 का पत्रकार युवराज कँडेललाई नियन्त्रणमा लिएको थियो। यसअघि प्रहरीले रुकु भनिने नर्स अस्मिता कार्कीलाई पक्राउ गरेको थियो। पक्राउ गरेपछि सोही दिन उनीहरूलाई थप अनुसन्धानका लागि चितवन लगिएको थियो। साउन 20 गते राति नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको होटेल कंगारूको कोठा नम्बर 202 मा सञ्चारकर्मी शालिग्राम पुडासैनी मृत अवस्थामा फेला परेका थिए। जिल्ला अस्पताल बाजुरामा झाडा पखालाका बिरामीको चाप बढेको छ। उपचारका लागि दिनहुँ जिल्ला अस्पतालमा पुग्ने मध्ये झन्डै आधी बिरामीहरू झाडा पखाला आउँ लगायत बिरामीहरू आउने गरेका छन्।
बाजुरामा दूषित पानीका कारण झाडा पखाला लगायत अन्य बिरामी हुनेको संख्या बढेको छ। बाजुरा अस्पतालमा हरेक दिन 150 जना भन्दा बढी बिरामी आउने गरेको तथ्याङ्क छ। बजार क्षेत्रमा वितरित खानेपानीका कारण यस क्षेत्रका बासिन्दामा झाडा पखाला लगायतको संक्रमण बढेको हुन सक्ने जिल्ला अस्पताल बाजुराले जनाएको छ। बिरामीको चापका कारण उपचारमा समेत समस्या भएको छ।
पखालाका अघिल्लो महिना अलि बढी थिए, यो महिना अलिकति कम छन् होइन। बढी अहिले घाँटीको समस्या आएर ज्वरो आउने त्यस्तै बिरामीहरू छन्। पानी फोहोर पानीकै कारणले हो अब बढी समस्या।
झाडा पखालाले अस्पतालमा बढी जसो बाल बालिका र वृद्ध वृद्धाहरूको भिड लागेको छ। उपचारका लागि बिरामीहरू कार्यालय समयभन्दा पहिले नै लाइनमा बस्ने गरेका छन्। पछिल्लो 2 महिना यता झाडा पखाला, आउँ, टाइफाइडका बिरामीहरूको संख्यामा वृद्धि भएको अस्पतालले जनाएको छ।
र बुढेसकालमा चाहिँ दम बाजेर आउने अनि त्यस्तै जुन यो पानीले खाएकोहरू हुन्छ घाउहरू अनि सामान्य काटिएको घाउ चाहिँ बिग्रेर आउने त्यस्ता बिरामीहरूको चाहिँ सङ्ख्या बढ्दो क्रममा छ। डेली ओपिडी आइतबारतिर अथवा बिदाको पछिल्लो दिन चाहिँ 130-40 पुग्छ।
जिल्ला अस्पतालमा पर्याप्त जनशक्ति नहुँदा सेवाग्राहीले सहज सेवा पाउन सकेका छैनन्। वर्षाको मौसमका कारण पनि वितरित पानीमा दूषित पानी मिसिनाले संक्रमण बढेको अनुमान छ। तसर्थ खानेपानी वितरणमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। एभिन्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।
भूकम्प पछिको पुनःनिर्माण रानी पोखरीबाटै सुरु गर्ने सरकारले उद्घोष मात्रै गरेन, राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास नै गरिन्। तर शिलान्यास गरेकै 3.5 वर्ष बितिसक्दा 20% भन्दा बढी काम हुन सकेको छैन।
रानीपोखरी पुनर्निर्माण सुरु भएकै 4 वर्ष बितिसकेको छ, तर अहिलेसम्म पुनर्निर्माणको 20% भन्दा बढी काम हुन सकेको छैन। पटक पटकको विवादकै कारण रानीपोखरी पुनर्निर्माणमा लामो समयदेखि अन्यलता देखिएको थियो। सुरुमा काठमाडौँ महानगरपालिकाले रानी पोखरी बनाउने जिम्मा पाए पनि पुरातात्विक महत्त्वलाई ध्यान नदिएको भन्दै स्थानीयवासीले विरोध जनाएपछि पुनर्निर्माणको काम ठप्प भयो। लामो समयसम्म ठेक्का समेत लगाउन नसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले महानगरमाथि हस्तक्षेप गर्दै रानी पोखरीको पुनर्निर्माणको जिम्मा लिएको थियो। तर प्राधिकरणले समेत पुनर्निर्माणको कामलाई अपेक्षाकृत रूपमा अगाडि बढाउन सकेको छैन।
प्राधिकरण आफै हस्तक्षेप गरे भएकोले यसको काम सुरु भयो। अब ढिला त भयो, तर जे होस् सुरु भइसकेको छ। अब यसलाई अब यो चाहिँ सम्पन्न हुनेतिर चाहिँ लागिरहेछ।
रानी पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर महादेवको मन्दिर भत्काउन सुरु गरेको छ। यसका लागि कङ्क्रिटको टाइबिट हटाउन थालिएको छ। टाइबिट फुटाएर फलामे रडहरू निकालेपछि चुना सुर्की प्रयोग गरेर मन्दिर वरिपरिको प्यासेज बनाइनेछ। बाल गोपालेश्वर महादेवको मन्दिर निर्माणको ठेक्का पाएको सिए तुलसी कन्स्ट्रक्सन जेबीले मन्दिरको कामलाई तीव्रता दिएको छ। रानी पोखरी भने उपभोक्ता समितिले बनाइरहेको छ।
पहिला आएको बेलामा हामीले यहाँ झार उखाल्यो, झार सफा गर्यो। झार उखालिसकेपछि अहिले त्यो मन्दिर छ नि, यता यता मन्दिरमा सफा गर्यो, त्यो वाल नदेखेको देखियो, देखायो। अनि पछि त्यहाँ जग खनेर उता उता जग खनेर वाल लायो। वाल लगाइसकेपछि अहिले यता स्लुप वाल लाउँदै माटो टाँस्दै आएको छ, उता पनि छ।
पोखरी निर्माणका लागि भक्तपुरका कालीगढ र कामदार खटिएका छन्। कामदार सबै महिला छन्। उनीहरूसँग 50 वर्ष सुकेको भक्तपुरको भाजु पुखु प्राचीन प्रविधिबाट बनाएको अनुभव छ। रानी पोखरीको पुरानै शैलीमा अर्थात् प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमै मन्दिर बनाउने भएको छ। लामो समय विवादकै कारण रानी पोखरी पुनर्निर्माण अन्यलमा परेको थियो। पछिल्लोचोटि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रानी पोखरी पुनर्निर्माणको जिम्मा लिएको छ र रानी पोखरीको पुनर्निर्माण केही गति पनि लिएको छ। अपेक्षा गरौँ रानी पोखरी पुनर्निर्माण समयमै हुनेछ। क्यामेरामा राजेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मन्त्रीहरूद्वारा नै भ्रष्टाचार निवारण ऐनको उल्लङ्घन। एक वर्ष बितिसक्दा पनि 4 मन्त्रीले बुझाएनन् सम्पत्ति विवरण।
नेतृत्वको कार्यशैलीलाई लिएर नेकपामा मतभेद, नेता नेपालले बुझाए 7 बुँदे लिखित असन्तुष्टि।
नेपाल भारत संयुक्त आयोगको बैठक भोलिदेखि काठमाडौँमा 5वटा एजेन्डामाथि छलफल हुने।
पत्रकार लामिछाने सहित तिनैजनालाई थप 5 दिन हिरासतमा राख्न अदालतको आदेश। निशर्त रिहाईको माग गर्दै आज पनि प्रदर्शन।
3-5 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ।
दूषित पानीका कारण बाजुरामा फैलियो झाडा पखाला। जिल्ला अस्पतालमा पर्याप्त जनशक्ति नहुँदा उपचारमा समस्या।
बुढेसकालमा चाहिँ दम बाजेर आउने।
जम्मू कश्मीर विवादमा अमेरिकाले देखायो चासो। भारत र पाकिस्तानका प्रधानमन्त्रीसँग संवाद गरेको राष्ट्रपति ट्रम्पको भनाई।
र एफिसी सेन्ट्रल जोन भलिबलमा नेपाल भोलि मालदिपसँग भिड्ने। आज भएको खेलमा अफगानिस्तानद्वारा बङ्गलादेश 3-2 पराजित। मदन, सुदूरपश्चिमको कैलालीमा गेटा मेडिकल कलेज सञ्चालनमा ल्याउने भनेर बहस भएको 30 वर्ष बितिसक्यो। 30 वर्षपछि बल्ल त्यसको निर्माण कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ।
अवश्य पनि ढिलै भए पनि निर्माण उन्मुख रहेको छ। अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। सुदूरपश्चिमका जनताको भविष्यसँग जोडिएको कैलालीको गेटा मेडिकल कलेज निर्माणको अन्तिम चरणमा पुगेको छ। निर्माणबारे बहस सुरु भएको 3 दशकपछि मेडिकल कलेज सञ्चालनमा आउने भएको हो।
कैलालीको गेटामा मेडिकल कलेज निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। 600 शैय्याको मेडिकल कलेज आगामी श्रावण महिनाबाट सञ्चालनमा ल्याउने गरी निर्माण काम भइरहेको छ। अहिलेसम्म मेडिकल कलेजको 75% निर्माण कार्य पूरा भएको छ। उपकरणसहित न्यूनतम भौतिक पूर्वाधार यही वर्षभित्र तयार गर्ने योजना छ।
अस्पतालसँग चाहिने न्यूनतम कुराहरूको अहिले भवनका कुराहरू अगाडि बढेको छ र अब यसपछि हामी त्योसँग जोडिएको अब वाटर ट्रिटमेन्ट प्लान, वेस्ट म्यानेजमेन्टको कुराहरू अनि साइड सडकका कुराहरू गरेर अब हामी यो 76-77 को के अरे यो आर्थिक वर्षमा हामी त्यो कामलाई अगाडि बढाउँछौँ।
26 वर्षसम्म छलफल र बहसमा मात्रै सीमित बनेको गेटा मेडिकल कलेज सुदूरपश्चिम प्रदेशकै पहिलो मेडिकल कलेज हो। कलेजमा हालसम्म 27वटा भौतिक पूर्वाधार निर्माणको काम भइरहेको छ। तीमध्ये कलेज, अस्पताल र होस्टेल भवनको काम अन्तिम चरणमा पुगेको छ।
हामीले अबको 4 महिनाभित्र लगभग इन्टेरियर डिजाइन भनौँ, भौतिक संरचना सबै निर्माण सकिन्छ। त्यसपछिको बाँकी भनेको अब हस्पिटल सञ्चालनका प्रक्रिया प्लस त्यसमा भित्र चाहिने फर्निचर, फर्निसिङ इक्विपमेन्टका कुराहरूको प्रोसेस अगाडि बढ्ने 4 महिना पछि चाहिँ अगाडि बढ्छ।
कलेजको आर्थिक वर्ष 2077-78 देखि कक्षा सञ्चालनको तयारी छ। कलेज सञ्चालनका लागि मेडिकल शिक्षा, स्तरीय उपचारका लागि अन्यत्र जानुपर्ने बाध्यता हट्ने भन्दै स्थानीय उत्साहित भएका छन्।
हामीले पढ्न नपाए पनि छोराछोरीहरू, नातिनीहरू, नातिहरू पढ्न पाउने भयो। त्यसको लागि हामी एकदमै खुसी छौँ।
आर्थिक वर्ष 2080-81 सम्म गेटा मेडिकल कलेजको आवश्यक सम्पूर्ण पूर्वाधार तयार हुने गुरु योजना बनाइएको छ। तत्कालका लागि मेडिकल कलेज सञ्चालनका लागि आवश्यक पर्ने आधारभूत पूर्वाधार मात्रै निर्माण भइरहेका छन्।
पोखरामा सार्वजनिक सवारीका यात्रुलाई भाडा तिर्नका लागि मेट्रो कार्ड प्रयोगमा आएको छ। कार्ड प्रयोगमा आएसँगै खुद्रा रकमको समस्या हट्नुका साथै भाडाका नाममा हुने ठगी पनि रोकिने भएको छ।
पोखरामा सार्वजनिक सवारीका यात्रुलाई भाडा तिर्नका लागि मेट्रो कार्ड प्रयोगमा आएको छ। कार्ड प्रयोगमा आएसँगै खुद्रा रकमको समस्या हट्नुका साथै भाडामा हुने ठगी कार्य पनि रोकिने भएको छ। पोखराको चिप्ले ढुङ्गा चोकमा भेटिएका यी यात्रुले बस भाडा तिर्दा नयाँ अनुभव गरे। रु 100 तिरेर मेट्रो कार्ड लिएका उनले कार्डको प्रयोगबारे यस्तो अनुभव सुनाए।
पटक पटक चाहिँ गाडीलाई चाहिँ पैसा दिनलाई अब खुद्राको समस्या नै होला अथवा चाहिँ कहिले कहिले हामीसित कम पनि होला, त्यो झन्झट भएन। एकदम एउटा सबै तरिकाले अनुशासित तरिकाले यात्रामा पनि सहज हुने भयो।
अहिले 500 जनाले यो कार्ड प्रयोग गर्न सुरु गरिसकेका छन्। पोखरा महानगरपालिकाभित्र चल्ने सार्वजनिक बसहरूमा सुरु भएको ई टिकटिङ अर्थात् विद्युतीय प्रणाली मार्फत भाडा भुक्तानी गर्ने कार्य सुरु भएपछि अहिले यात्रुले मेट्रो कार्ड बोकेर यात्रा गर्न सुरु गरेका छन्।
राम्रै छ नि, अब हाम्रो लागि भन्दा पनि अब हाम्रो त डबल काम भयो, त्यो भिडभाडमा चाहिँ अलिकति गाह्रो हुन्छ, अघि पछि चाहिँ ठिकै छ।
यात्रु मैत्री प्रविधिलाई प्रयोगमा ल्याएर नमुना नगरको अवधारणामा पोखरा महानगर लागि परेको छ। अहिले पोखरा क्षेत्रमा सीमित भएको यो सेवा बिस्तारै परिष्कृत गरिने महानगरको योजना छ।
त्यो कार्डमा टपअप गर्न मिल्छ, पैसा भर्न मिल्छ हैन। त्यो भरिसकेपछि अब बसमा लिएर हिँड्दाखेरि पनि सजिलो। कतिपय कुरामा बसमा हामी पैसा पे गरेर हिँडिराख्ने बेलामा अलिकति झन्झटिलो पनि हुने, कहिले खुद्रा नहुने हैन। यो कार्डबाट चाहिँ जति हो त्यति पैसा चाहिँ ट्याक्क काटिन्छ।
पोखरा महानगरपालिका, ओम डेभलपमेन्ट बैंक र एन क्लाउड प्रणालीको संयुक्त प्रयासमा मेट्रो कार्ड प्रयोगमा ल्याइएको हो। कार्डलाई रिचार्ज गर्न मिल्ने बनाइएको छ। 3 लाख कार्ड वितरण गर्ने पोखरा महानगरपालिकाको योजना छ।
र यसको लक्ष्य भनेको 3 महिनाभित्र कम्तीमा 6 महिनाभित्र हामीले 3 लाख कार्ड वितरण गर्ने र त्यस पछाडि बसमा चढ्दाखेरि कार्ड टच गराउने र झर्दाखेरि कार्ड टच गराउने गरी ट्याप इन ट्याप आउट सिस्टममा लैजाने गरी अथवा क्युआर कोडको माध्यमबाट पनि पैसा तिर्न मिल्ने गरी पद्धतिको विकास गर्ने गरी महानगरपालिकाले समन्वय गरेर अगाडि बढिरहेको छ।
गत वैशाखमा यो प्रणाली सञ्चालन गर्ने लक्ष्य लिए पनि तयारी नपुगेकाले अहिले सुरु गरिएको हो। एक साता अघि पहिलो चरणमा 400 बसमा परीक्षण रूपमा प्रयोग गरिएको ई टिकटिङ मङ्गलबारबाट करिब 800वटा बसमा लागू गरिएको छ। पोखरा ब्युरोको रिपोर्ट।
सुभाष, खास गरी विकास निर्माणको काम आफैमा विनाश निम्ताइराखेको छैन भन्ने बहस निकै लामो समयदेखि चलिराखेको छ। खास गरी त्यस्तै खालको बहस फेरि जगदीशपुर तालमा जुन प्रारम्भ गरिएको छ निर्माण कार्य, फेरि त्यसले पनि पिमती आएको छ।
पक्कै पनि यस सम्बन्धी थप खबर। विश्व रामसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताल क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी निर्माण कार्य अघि बढाइएको पाइएको छ। विकास योजनाले ताल क्षेत्रको जलचर तथा पंक्षीको अस्तित्व सङ्कटमा पर्न सक्ने खतरा बढेको छ।
विश्व रामसार क्षेत्रमा सूचीकृत यो जगदीशपुर तालमा वातावरणीय प्रभाव अध्ययन बिना नै विकास निर्माणका कामहरू अगाडि बढाइँदा यस क्षेत्रमा आउने पन्छी तथा ताल क्षेत्रमा रहेका जलचरहरू सङ्कटमा पर्ने सम्भावना बढेको छ।
प्रदेश नम्बर 5 सरकारले प्रदेशका उत्कृष्ट पर्यटकीय गन्तव्यको सूचीमा जगदीशपुर ताललाई पनि समावेश गरेको छ। तर ताल क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् आइईई बिना नै निर्माण कार्य अघि बढाइएको पाइएको छ। ताल क्षेत्रको संरक्षणको जिम्मेवारी बाणगङ्गा सिँचाइ डिभिजन कार्यालय र जैविक विविधता संरक्षणको जिम्मेवारी डिभिजन वन कार्यालयलाई छ। तर यी कार्यालयहरूसँग कुनै समन्वय नै भएको छैन।
यसमा चाहिँ त्यो पर्यावरण चाहिँ प्रभावित हुन्छ, यसले चाहिँ गलत प्रभाव पार्छ र यो प्रदेश सरकारले चाहिँ यहाँको चाहिँ मापदण्ड विपरीत काम गरेको छ।
यस विषयमा बाणगङ्गा सिँचाइ प्रणाली मूल समितिले पनि आपत्ति जनाएको छ। कृषकलाई पानी वितरण प्रणालीमा सहज बनाउन ताल मर्मत गर्न खोज्दा सिमसार क्षेत्र भन्दै काम गर्न दिइएको थिएन।
काम पनि अहिलेसम्म रोकेको छैन, पेलेर गरिराखेका छन् होइन। अब यहाँहरूको जो सिमसार हो भनेर होइन, अब मान्छे आउने जाने बाटो पनि बनाइदिन्छन्, गाडी घोडा पनि आउँछ होइन, चराहरू पनि जान्छ, बस्दैनन् यहाँ अहिलेसम्म। यो यिनीहरू पेलेर गरिराखेका छन् होइन।
पटक पटक काम गर्न आएका ठेकेदार कम्पनी र प्राविधिकसँग निर्माण कार्यबारे छलफल गर्न आग्रह गरिए पनि कुनै सम्बोधन हुन सकेन।
निर्माण त्यो अहिले भएको निर्माण कार्य पछि भत्किन पनि सक्ने कन्डिसन रहेकोले तत्कालै यस बाणगङ्गा सिँचाइसँग समन्वय गरी के कस्ता संरचनाहरू बनियो, कहाँ कसरी बनाउँदाखेरि पछिलाई बेटर हुन्छ, त्यो समन्वय गरेर अगाडि बढे राम्रो हुन्छ कि भन्ने हाम्रो धारणा हो।
जथाभावी सुरु भएको विकासे कामबाट ताल क्षेत्रको प्राकृतिक तथा जैविक महत्त्व सङ्कटमा पर्ने निश्चित छ। ताल क्षेत्रको चारैतर्फ फुटपाथ निर्माणले यस क्षेत्रको शान्त र जैविक मैत्री वातावरणमा असर पर्ने संरक्षणविदहरू बताउँछन्।
कुनै पनि काम सानो वा ठुलो हुँदैन। सानै कामबाट पनि आम्दानी र सन्तुष्टि प्राप्त गर्न सकिन्छ। विदेशी नै युवाहरूलाई स्वदेशमा केही गर्न सकिन्छ भन्ने सन्देश दिइरहेका छन् यी युवा चिया व्यवसायीहरूले।
यो बानेश्वर शान्तिनगरमा रहेको दारी भाइको चिया पसल। उनको नाम राजेश रेग्मी भए पनि उनलाई सबैले दारी भाइ भनेर चिन्ने गर्छन्। इन्जिनियरिङको पढाइ छोडेर व्यवसायबाट नै उनले भविष्य देखे र 5000 रुपैयाँबाटै यो व्यवसाय सुरु गरे। अहिले बानेश्वरको शङ्खमूलमा समेत यो पसलको शाखा खोलिएको छ। अहिले मेहनत र लगनशीलताको गतिलो उदाहरण बनेको छ दारी भाइको चिया पसल।
मैले डिप्लोमा इन इन्जिनियरिङ सकेको एसियन इन्जिनियरिङ कलेजबाट। त्यसपछि जब पनि गरेँ, काम पनि गरेँ, तर त्यति सन्तोषजनक थिएन आफूलाई। तर अनि चिया पसल गरिसकेपछि अहिले चाहिँ एकदम खुसी, सबै चिज भनौँ न, सबै चिज ठिक छ।
उनी मात्र होइन, पुरानो बानेश्वरको भीमसेन गोलामा रहेको मड्का चिया घरलाई पनि युवाहरूले नै सञ्चालन गरेका छन्। आकाश विश्व अहिले 21 वर्ष पुगे। 12 कक्षाको पढाइ सकाएर उनी अहिले मड्का चिया घरको व्यवस्थापकको काम गरिरहेका छन्। चारजनाको सामूहिक लगानीबाट यो व्यवसाय सुरु भएको थियो।
उहाँको इक्जाम्पल देखेर नै हामीलाई पनि केही गर्नुपर्छ नेपालमा, उहाँले गर्नुपर्छ हामीले पनि गर्दै केही हुँदैन र भनेर सोच्यौँ भने हामी पनि त्यस्तै गऱ्यौँ। अब सबलाई
चियावाला यो नाम पनि चिया पारखीहरूमाझ अर्को चर्चित नाम हो।
फिल्म निर्देशक गणेश देव पाण्डेले पनि चियालाई व्यवसाय बनाए। उनको चियावालामा 45 प्रकारको चिया पाइन्छ, साथै आफूले 100 थरी स्वादको चिया पस्कन सक्ने उनको दावी छ।
हामीसँग मेनुमा त अराउन्ड 45 छ, तर म चाहिँ 100वटा जति चिया ब्लेन्ड गर्छु क्या, डिफ्रेन्ट प्रकारको चियाहरू बनाइदिन्छु। सबभन्दा चर्चित त यो मैले खाइरहेको घनश्याम चिया होइन।
कम लगानीसँगै जोखिम पनि कम हुने भएकाले युवाहरूको यो पेसाप्रति आकर्षण बढ्दो छ। युवाहरूको व्यवसायप्रतिको यो लगावलाई सबैले आत्मसात र प्रोत्साहन गर्नुपर्ने उद्योगी व्यवसायीको भनाइ छ।
त्यो भाइ जसले इन्जिनियरिङ गरेर पनि चिया बेच्ने हिम्मत गरेको छ भने त्यो मान्छे देशको सर्वश्रेष्ठ इन्डस्ट्रियलिस्ट हुनसक्छ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, त्यस्तो बच्चालाई त्यसको बाबुआमाले इन्सपायर्ड गर्नुपर्छ, त्यस्तो बच्चालाई स्याबासी दिनुपर्छ, त्यस्तो बच्चालाई प्रोत्साहन गर्नुपर्छ।
चिया हाम्रो दैनिकीसँग जोडिएको छ। भेटघाट होस् या आतिथ्यमा नै किन नहोस्, चिया एउटा संस्कृति नै बनेको छ। अहिले चिया संस्कृति परम्पराभन्दा पनि व्यावसायिकतर्फ विस्तार भएको छ। क्यामेरामा जय तामाङका साथमा भावना गुरुङको रिपोर्ट।
वर्षायाम सुरु भएसँगै डेङ्गुका बिरामीको सङ्ख्या ह्वात्तै बढेको छ। डेङ्गुको कारक मानिने एडिज एजिप्टाई जातको लामखुट्टेको लार्भा नष्ट गर्न कठिन भएकाले यसले महामारीको रूप लिन सक्ने त्रास बढेको छ।
नेपालमा पहिलो पटक सन् 2004 सालमा पहिलो पटक डेङ्गु ज्वरो देखा परेको थियो। विगतका समय खासै धेरै नदेखिएको डेङ्गु ज्वरो यो वर्ष भने ह्वात्तै बढेको छ। यो वर्ष मात्र देशभर 3425 जना भन्दा बढीमा डेङ्गु ज्वरो देखिएको छ। त्यस्तै राजधानीमा करिब 16 जनामा डेङ्गु देखा परेको छ। त्यस्तै सुनसरी, मोरङ, झापा, मकवानपुर लगायतका जिल्लामा डेङ्गु रोग देखा परेका छन्। यसरी देशभर यही अनुरूप डेङ्गु फैलिने हो भने यसै महामारीको रूप लिन सक्ने विज्ञहरूको भनाइ छ।
यो पटक के भइदियो भने नर्मल्ली यो चाहिँ अलिक ढिलो आउँछ, असोज कार्तिकतिर आउँछ, एक दुई महिना भनेर जाडो भएर सकिन्थ्यो। यो पटक पानी छिटो परिदियो कि फागुन चैततिरै पानी परिदियो, पानी जम्मा हुन थाल्यो, लामखुट्टेहरू वृद्धि भए, अब मान्छेको मुभमेन्ट एक ठाउँबाट अर्को सहिलोसँग भइदियो। यो विभिन्न कारणले यो पटक लामखुट्टेले गर्दा रोग भयो। यो ठाउँ भन्नु पनि बाँकी रहेन, जुनसुकै ठाउँमा पनि हुन सक्ने भयो।
राजधानीको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार साउन महिनामा मात्र डेङ्गुका रोगी 22 जना थिए। हाल अस्पतालमा 11 जना डेङ्गु रोगी उपचारका क्रममा छन्। उपचारका क्रममा पुगेका अधिकांश बिरामी सामान्य ज्वरोका क्रममा अस्पताल जाँदा डेङ्गु देखिएको थियो।
तपाईँको आँखा दुख्ने, टाउको दुख्ने, जिउ गल्ने त्यस्तो त्यस्तो समस्या आयो। अनि लास्टमा त्यस्तो भयो, ठिक भयो। अहिले त सन्चो छ, अब त्यति आत्तिनु पर्दैन, सबै ठिक भयो। डिस्चार्ज हुने आज।
पहिला सामान्य जस्तो आयो, तर पछि चाहिँ अत्याधिक ज्वरो आयो, टाउको दुख्ने, आँखा दुख्ने, जिउ दुख्ने होइन। अनि त्यो खालको चाहिँ आएपछि अनि त्यसपछि चाहिँ चेकअप गरायो। अन्त पहिला त त्यस्तो थिएन।
डेङ्गु ज्वरोको कारण ज्यान जाने जोखिम 5% मात्र हुन्छ। तर नेपालमा विगत 5 वर्ष अवधिमा डेङ्गुकै कारण 10 जना बिरामीको मृत्यु भइसकेको छ। देशभर फैलिँदो डेङ्गु ज्वरो नियन्त्रणका लागि सरकारी पक्षबाट काम हुँदै आएको छ। तर डेङ्गु नियन्त्रण गर्नका लागि विशेष खालको कार्ययोजना बनाएर जानुपर्ने जानकारहरू बताउँछन्।
विगत केही समयदेखि देशभर देखिएको डेङ्गु ज्वरोका लागि सावधानी नअपनाउने हो भने यसले महामारीको रूप लिन सक्छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
अबको पालो एभिन्युज एट बिजनेसको।
परम्परागत र स्थानीय जातको मकै खेती गर्दा उत्पादकत्व समेत ह्रास हुँदै जान थालेपछि उन्नत जातको मनोकामना 3 जातको मकैको बिउ प्रयोग गरी व्यावसायिक खेती सुरु गरिएको छ। साबिकको छहरा गाविसको क्युरेनीमा 27 घर परिवारले उन्नत जातको मकैको बिउको प्रयोग गरी व्यावसायिक खेतीको थालनी गरेका हुन्। उन्नत जातको बिउ प्रयोगबाट पर्याप्त आम्दानी हुने भएपछि स्थानीयको आकर्षण बढेको छ।
अहिले गाउँपालिकाको अनुदानमा हामीले मनोकामना 3 लगाएका छौँ बिउ उत्पादन गर्नको लागि।
उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नका लागि उत्पादित बिउको बजारीकरण र भण्डारका लागि कृषकहरूलाई स्थानीय सरकारले सहयोग गरेको खण्डमा कृषकहरूलाई थप हौसला र ऊर्जा प्राप्त हुने कृषकहरूले बताएका छन्।
रैनादेवी छहरा गाउँपालिकाले के अरे उन्नत जातको बिउ उत्पादनको लागि 127 घर कुरियालाई 1,50,000 बराबर रुपियाँ अनुदान दिएर यहाँ बिउ उत्पादन गर्ने मनोकामना जातको मकैको बिउ उत्पादन गर्ने काम गरेको छ।
गाउँपालिकाले कृषकलाई आर्थिक तथा प्राविधिक सहयोगका अलावा मकै छोडाउने मेसिन, प्याकेजिङको लागि आवश्यक सामग्री, बिउ सुकाउने त्रिपाल जस्ता सामग्रीको समेत स्थानीय सरकारले सहयोग पुर्याएको छ। स्थानीय सरकारले आफ्ना सबै वडाहरूमा उन्नत जातको बिउ वितरण गर्ने कार्यक्रम समेत राखेको छ।
यसमा 120 रोपनी 100 हेक्टर जग्गामा 27 जना कृषकहरूलाई हामीले यो कार्यक्रम दिएको हो र यसमा हामीले तालिम अनि मूल बिउ, त्यसपछिबाट गएर चाहिँ सुपर ग्रिन ब्याग, मकै छोडाउने मेसिन, बोरा सिलाउने मेसिन, त्यसपछि मकै भण्डारण गर्नको लागि सुपर ग्रिन ब्याग सहितका सामग्री उपलब्ध गराएका छौँ।
उन्नत जातको बिउको प्रयोग बढ्न लागेपछि बिउका लागि मात्र लाखौं रुपैयाँ बाहिरिनबाट जोगिएको छ। त्यसका लागि रैनादेवी छहरा गाउँपालिकाबाट अन्य स्थानीय तहले पनि अनुसरण गर्न जरुरी देखिन्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मन्त्रीहरूद्वारा नै भ्रष्टाचार निवारण ऐनको उल्लङ्घन। एक वर्ष बितिसक्दा पनि चार मन्त्रीले बुझाएनन् सम्पत्ति विवरण।
नेतृत्वको कार्यशैलीलाई लिएर नेकपामा मतभेद, नेता नेपालले बुझाए 7 बुझे लिखित असन्तुष्टि।
नेपाल भारत संयुक्त आयोगको बैठक भोलिदेखि काठमाडौँमा 5वटा एजेन्डामाथि छलफल हुने।
पत्रकार लामिछाने सहित तिनैजनालाई थप 5 दिन हिरासतमा राख्न अदालतको आदेश। निशर्त रिहाईको माग गर्दै आज पनि प्रदर्शन।
35 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ।
दूषित पानीका कारण बाजुरामा फैलियो झाडा पखाला। जिल्ला अस्पतालमा पर्याप्त जनशक्ति नहुँदा उपचारमा समस्या।
बुढेसकालमा चाहिँ दम बाजेर आउने।
जम्मू कश्मीर विवादमा अमेरिकाले देखायो चासो। भारत र पाकिस्तानका प्रधानमन्त्रीसँग संवाद गरेको राष्ट्रपति ट्रम्पको भनाई।
र एभिसी सेन्ट्रल जोन भलिबलमा नेपाल भोलि माल्दिभसँग भिड्ने। आज भएको खेलमा अफगानिस्तानद्वारा बङ्गलादेश 3-2 पराजित।
अबको पालो एभी न्युज 8 स्पोर्ट्सको।
ABC Asian Central Zone volleyball च्याम्पियनसिपमा बुधबार नेपालले समूह चरणको दोस्रो र अन्तिम खेलमा मालदिप्ससँग खेल्दैछ। पहिलो खेलमा नेपाल किर्गिस्तानसँग हारेको कारण सेमिफाइनल पुग्ने सम्भावनालाई कायमै राख्न नेपालसँग जितको विकल्प छैन। गर या मरको स्थितिमा मालदिप्स विरुद्धको खेल हुनेछ। सोमबार नेपाल किर्गिस्तानसँग 3-0को सोझो सेटमा स्तब्ध भएको थियो। शारीरिक र प्राविधिक रूपमा सशक्त किर्गिस्तान विरुद्ध नेपाल निरीह बन्यो। किर्गिस्तानका अग्ला खेलाडीको स्पाइकलाई रोक्न नेपालले सकेन, जसले गर्दा ब्लक र रिसिभमा नेपाल कमजोर देखियो। नेपाली टिमका स्पाइकरहरूले सोचे अनुरूप खेल खेल्न सकेनन्, तर प्रशिक्षक हान आफिङले नेपाली खेलाडीहरूको प्रदर्शनबाट आफू सन्तुष्ट भएको र किर्गिस्तानको स्तर नेपालभन्दा माथि रहेको बताएका थिए। साथै उनले मालदिप्ससँग अर्को अवसर रहेको पनि बताएका छन्।
Then we have another game and another possibility to win and another possibility to enjoy the tournament here. And for sure they will do. And we will do everything what we can. And we can lift the level if they will play a little bit more free.
सेमिफाइनलमा पुग्ने सम्भावनालाई जीवितै राख्न मालदिप्स विरुद्ध जित निकाल्नै पर्ने दबाब नेपाली टिमलाई रहेको छ। जितको दबाबसँगै दर्शकको समर्थन पनि नेपाली टिमको लागि बलियो पक्ष हो। जित निकाल्न सक्दो प्रयास गर्ने प्रशिक्षक हान आबिङ बताउँछन्।
So we want to win, but we cannot control Maldives. So it will also depend on how good they are. We will look, we will do everything. And when we play with a little bit more emotion, we will lift our level, we will have good chances to win. But it is not, you cannot say that we sure. Maldives will everything do For themselves to win and to beat us. So it will be a tough game and we will enjoy.
Nepal सम्मिलित समूहमा तीन राष्ट्र मात्र रहेका छन्, नेपाल, माल्दिभ्स र किर्गिस्तान। तीनमध्ये दुई राष्ट्र सेमिफाइनलमा पुग्नेछन् भने एक राष्ट्र समूह चरणबाटै बाहिरिनेछ। नेपाल र माल्दिभ्स बीचको खेल बुधबार साँझ 5 बजे हुनेछ। ABC Asian Central Zone senior पुरुष भलिबल च्याम्पियनसिपको दोस्रो दिन उज्बेकिस्तान लगातार दोस्रो जित हात पार्न सफल भएको छ। उज्बेकिस्तानले अप्रत्याशित रूपमा डिफेन्डिङ च्याम्पियन तुर्कमेनिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। तुर्कमेनिस्तान विरुद्ध उज्बेकिस्तानले पहिलो सेट सजिलै 25-18 ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट पनि 25-21 ले जित्दा खेलमा 2-0 को अग्रता कायम गर्यो। दुई सेट गुमाइसकेको तुर्कमेनिस्तान तेस्रो सेटमा झनै निरीह बन्यो र उज्बेकिस्तानले तेस्रो सेट 25-15 ले आफ्नो पक्षमा पार्दै लगातार दोस्रो जित निकाल्न सफल भएको हो। यसअघि उज्बेकिस्तानले पहिलो खेलमा सोमबार बंगलादेशलाई हराएको थियो। यसरी लगातारको दोस्रो जितसँगै उज्बेकिस्तानले सेमिफाइनलमा पुग्ने सम्भावनालाई निकै मजबुत बनाएको छ। तुर्कमेनिस्तानको भने यो पहिलो हार हो। यसैगरी मंगलबारै भएको अर्को खेलमा अफगानिस्तानले बंगलादेशलाई अत्यन्त रोमाञ्चक खेलमा 3-2 ले पराजित गरेको छ। अफगानिस्तानले पहिलो सेट 25-21 ले आफ्नो पक्षमा पारेको थियो। यसपछि बंगलादेशले दोस्रो र तेस्रो सेट 25-19 र 25-18 ले जित्दै खेलमा 2-1 को अग्रता बनाएको थियो। तर अफगानिस्तानले चौथो सेट 25-23 ले जित्दा खेल 2-2 को बराबरीमा पुगेको थियो। यसपछि निर्णायक पाँचौं सेट भने अफगानिस्तानले 15-12 ले आफ्नो पक्षमा पार्दै जारी च्याम्पियनसिपमा पहिलो जित निकालेको हो। अफगानिस्तान यसअघि भने तुर्कमेनिस्तानसँग पराजित भएको थियो। बंगलादेशको भने यो लगातार दोस्रो हार हो र उसको अघिल्लो चरणमा पुग्ने सम्भावना निकै कम बनेको छ। च्याम्पियनसिप अन्तर्गत बुधबार पनि तीन खेलहरू सञ्चालन हुनेछन्। पहिलो खेलमा उज्बेकिस्तान र अफगानिस्तान, दोस्रो खेलमा नेपाल र माल्दिभ्स तथा तेस्रो खेलमा तुर्कमेनिस्तान र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ।
अबको पालो एभी न्युज एट मौसमको। एभी न्युज एट मौसम केही समयपछि पुनः प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि एभी न्युज एट नयाँ पुस्ता।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। योग विज्ञान, प्राकृतिक चिकित्सा विज्ञान, आयुर्वेद र जडीबुटी लगायत विषय अध्ययनका सम्बन्धमा गठित एक समितिले शिक्षा मन्त्रीलाई आफ्नो प्रतिवेदन बुझाउँदै कक्षा 9 देखि 12 सम्मको विद्यालय शिक्षामा योग लगायतका विषयलाई ऐच्छिक विषयका रूपमा तत्काल पढाउनु पर्ने सुझाव दिएको छ। योगमा लिप्त बालबालिका, बाल विवाह रोक्ने प्रतिबद्धता। केही विद्यालयले चाहिँ बालबालिकालाई नियमित रूपमा योग गराउन थालिसकेका छन्। बालबालिकाले त्यसको प्रत्यक्ष फाइदा पनि पाउन थालिसकेका छन्।
धनुरासन, मत्स्यासन, मयूरासन लगायतका अनेकन आसन। उच्चारण गर्न नै अप्ठ्यारा यी आसनलाई सहज तरिकाले गर्नुहुन्छ 12 वर्षीय मनिष। निरन्तरको अभ्यासले मनिषलाई योगमा पोख्त बनाएको हो। मनिषको विद्यालयमा सानै उमेरदेखि नै विद्यार्थीलाई योग सिकाइन्छ। मन र मस्तिष्कलाई एकीकृत गराउने उद्देश्यले विद्यार्थीलाई योगमा संलग्न गराइन्छ।
यसको लागि एउटा स्पेसिफिक पिरियड छुट्याएका छौँ अनि जसमा चाहिँ हामीले योगा सिक्छौँ। योगामा चाहिँ हामीले डेली न्यू आसन्सहरू सिक्छौँ अनि हामीले त्यसलाई चाहिँ आफ्नो डेली लाइफमा प्रयोग गर्नुपर्ने हुन्छ। हाम्रो पढाइलाई ह्याम्पर नहुने तरिकाले हामीले चाहिँ आसन यो योगाको लागि पिरियड छुट्याएका छौँ।
धैर्यता र सक्रियता विद्यार्थीलाई सबैभन्दा आवश्यक पर्ने गुण हुन्। यिनै पक्षमा आफ्ना विद्यार्थीलाई परिपक्व बनाउन काठमाडौँ कपनको रिलायन्स इन्टरनेसनल एकाडेमीले बालबालिकाका लागि योग प्रशिक्षण सुरु गरेको हो। यहाँ हप्तामा 2 दिन विभिन्न समूह बनाएर विद्यार्थीलाई योग र ध्यान सिकाइन्छ।
योगा गरेको दिन चाहिँ अलि फ्रेस फिल हुन्छ। स्कुलमा म्यामले पढाएको सबै बुझ्छ, साथीहरूसँग झगडा गर्न मन लाग्दैन। अनि नगरेको दिन चाहिँ रिस उठ्छ, फ्रेस पनि फिल हुँदैन, पढेको बेला पनि अलि बुझ्दैन।
पछिल्लो 4 वर्षदेखि यहाँका विद्यार्थीले सिक्दै आएको योगको शारीरिक र मानसिक लाभ प्रत्यक्ष देख्न थालिएको छ।
मैले योगा गर्न थालेपछि म चस्मा लाउँथेँ, मैले चस्मा लाउन छोडेँ अनि मेरो लङ्समा प्रब्लम थियो, त्यो पनि हट्यो। अनि मैले योगा गरेदेखि म फिजिकल्ली पनि फिट भएँ, मेन्टल्ली पनि फिट भएँ, साथसाथै मेरो पढाइ पनि राम्रो हुँदै गयो।
अब हामीले बच्चाहरूलाई योग गराइदियो भने उनीहरूको कन्सन्ट्रेसन बढ्छ, उनी हेल्दी पनि हुन सक्छन्, पढाइमा ध्यान लाउन सक्छन्। त्यही भएर बच्चाहरूलाई जति योगा बढी सिकायो, सानै उमेरदेखि 6 इयरदेखि हामीले सुरु गरे हुन्छ। 6 इयरदेखि हामीले योगा गरेपछि बच्चाहरूको माइन्ड पनि ठिक भयो, हेल्दी पनि भए, बडी फ्लेक्सिबल भयो। जति बडी फ्लेक्सिबल हुन्छ त्यति मान्छे रोगी कम हुन्छ। त्यही भएर पनि बच्चामा चाहिँ फोकस बढी गरिएको छ।
योग गर्दा मन र मस्तिष्कलाई एकीकृत गरिए मात्र योगको सही फल पाउन सकिन्छ। योगले बालबालिकाको समग्र स्वास्थ्यमा सुधार गराएर उनीहरूलाई ऊर्जावान, शक्तिशाली बनाउनुका साथै सकारात्मक चिन्तनतर्फ अग्रसर गराउँछ।
बालविवाह रोक्नका लागि सामूहिक प्रयास आवश्यक छ, प्रतिबद्धता आवश्यक छ।
नमस्ते, म सङ्कल्प बस्नेत। म अहिले 13 वर्षको उमेरकी छु। म बालविवाह पनि गर्दिनँ। बालविवाह नगर्नको लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र कतै बालविवाह गरेको देख्नुभयो भने पुलिसले खबर गरिदिन म अनुरोध गर्दछु।
सङ्कल्पसँगै लमजुङमा गत साता आयोजित एक कार्यक्रममा धेरै सरोकारवालाले जिल्लामा बालविवाह रोक्न सामूहिक प्रतिबद्धता जनाएका छन्।
नेपालमा कानुनले 20 वर्ष अगाडि 20 वर्ष पुरा नहुँदासम्म बिहा गर्न हुन्न भन्ने कानुनी व्यवस्था छ, त्यसलाई बालविवाह भनिन्छ। तर कानुनी व्यवस्था हुँदाहुँदै पनि बालविवाहको दर अझै माथि छ, त्यसलाई घटाउन सकिएको छैन। यस कारणले सबै बालबालिकाहरूको सचेतना बढाएर गण्डकी प्रदेशभरि बालविवाह नहुने प्रदेशका हिसाबले यो अभियानलाई अगाडि बढाउने कुरामा चाहिँ म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सहभागीले कसैले बालविवाह गर्दैछन् भन्ने जानकारी भएमा आफूले रोक्ने प्रतिबद्धता जनाएका थिए।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका केही स्थानमा वर्षा भयो। मध्य र पश्चिमी क्षेत्रका केही स्थानमा अहिले पनि वर्षा भइरहेको छ। आज राति केही स्थानमा मेघगर्जनसहित वर्षा र मध्य तथा पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।